कपिलवस्तुको शुद्धोधन गाउँपालिकाका स्वास्थ्य केन्द्रहरूमा पछिल्लो समय सेवाग्राहीहरुको चाप बढ्न थालेको छ। सामान्य बहिरङ्ग चेक जाँच र विशेष गरी गर्भवती महिलाहरूको चेक जाँचको संख्या बढ्न थालेको हो। केही वर्ष अघिसम्म गाउँघरमै सुत्केरी गराउने परम्परा रहे पनि आजभोलि अधिकांश महिलाहरूको बर्थिङ सेन्टरमै सुत्केरी हुने गरेको हो।
अहिले यहाँ गाउँघरको सबै सुत्केरी डेलिभरी हुने महिलाहरू चाहिँ गाउँघरमा घरमा बसेर डेलिभरी गर्दैन। एकदम सबभन्दा पहिला त हस्पिटलमै आउँछन्।
स्वास्थ्य केन्द्रमा ल्याब सेवा भएका कारण गर्भवती महिलाले चेक जाँचकै दिनबाट निरन्तर रूपमा स्वास्थ्य केन्द्रको सम्पर्कमा रहन्छन् अनि त्यही आएर सन्तान जन्माउँछन्। स्वास्थ्य केन्द्रबाट प्रवाह गरिएको सेवाप्रति त्यहाँका बिरामीहरू र उनका आफन्त पनि खुसी देखिएका छन्।
यहाँ राम्रो छ नि महसुसको, यहाँ सबै ठिकै छ। आउने बेलामा अनि व्यवस्था पनि छ, घरदेखि यहाँ अलिक धेरै राम्रो छ। हाम्रो आउन डेलिभरीको लागि अरू केहीको लागि अनि के यस्तो प्रब्लम पनि छ, त्यो पनि यहाँ छ। औषधि पनि के पनि चाहियो भने यहाँ अलि राम्रो हुन्छ।
शुद्धोधन गाउँपालिकाले आफ्नो 8वटा सबै वडामा एम्बुलेन्स सञ्चालनको व्यवस्था मिलाएको छ, जसका कारण पनि सुत्केरी हुन गर्भवती महिलाहरूलाई स्वास्थ्य संस्थामा पुग्न सहज भएको छ। पहिला सुत्केरी गराउन जिल्ला अस्पताल जानुपर्ने बाध्यता अब हटेको छ। लवनी स्थित बर्थिङ सेन्टरमा मात्रै मासिक 100 बढी महिलाहरू सुत्केरी हुँदै आएका छन्। यसका साथै पथरिया र पालिकाको अन्य बर्थिङ सेन्टरमा पनि गर्भवती महिलाहरूको चाप बढ्दो छ।